हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। म चाहिँ अहिले माछे खोला भन्ने ठाउँमा छु, गोर्खाको माछे खोला, for the Manaslu circuit. Hello Sandy, welcome to my video.
Day one, let's go.
Hi Hena. And Saroj Dai. Let's go. Hello guys, म चाहिँ फाइनल्ली, म भन्दा नि हामी चाहिँ फाइनल्ली यहाँ जगत भन्ने ठाउँमा आइपुग्यौँ। आज चाहिँ मेरो मोबाइलको डेटा अनुसार चाहिँ 18 किलोमिटर हिँडेको देखाइरहेछ अनि एकदमै थाकिरहेको छु म चाहिँ। भोलिको चाहिँ हाम्रो अलिक छोटो छ, त्यति धेरै लामो चाहिँ छैन। भोलिको चाहिँ कुन ठाउँ हो ट्याक्कै हेर्नुपर्छ यहाँ मोबाइलमा। फिलिम भन्ने ठाउँ पुग्नेछ भोलि हामी, अलि नजिक छ भन्दै हुनुहुन्थ्यो। ल आज डे 3, हामी जगतबाट फिलिम भन्ने ठाउँमा आएर बसेका छौँ। आज चाहिँ हामीलाई यहाँ आइपुग्नलाई त्यस्तै 2-3 घन्टा लाग्यो होला। हाम्रो आज चाहिँ लन्च क्याम्प हो। 6 किलोमिटर मात्रै हिँड्यौँ हामी, त्यति धेरै पनि हिँडेनौँ हामी। धेरै मान्छे चाहिँ अब ड्याङ भन्ने ठाउँमा पुग्दो रहेछ माथि, तर एउटै क्याम्पमा जगतबाट। तर हाम्रो चाहिँ के छ भने भोलिको क्याम्प चाहिँ ड्याङ हो, त्यो भएर हामीले चाहिँ अरू एक दिनमा गरेको चाहिँ हामीले 2 दिन लाएर गइरहेछौँ।
My name is Sadie. We just arrived at our tea house for the night on day 2 of Manaslu, and the day started off really sunny and nice, and then we got here after a half day, some clouds rolling in, but it still feels nice and cool, kind of windy, but it was so exciting. We got to see such a big mountain peak off in the distance when the clouds cleared, and it's kind of mind-blowing that that's only around 5,000 meters, but Manaslu is going to be over 8,000. Gonna hike up to a monastery later I'm super excited for. And honestly, I'm having trouble putting into words how immense the feelings I'm getting while staring at these huge Himalayan peaks are, because I've never seen mountains this big, and it means so much to me. And I'm so excited just to for the journey of the next 2 weeks to getting higher in the mountains and getting closer to them and seeing them. I've dreamed about this for so long. So it's very, very exciting. Yeah.
फिल्मबाट हिँड्न लाग्यो। अनि त्यसपछि रातभरि पानी परे पनि अहिले चाहिँ वेदर एकदम राम्रो छ। त्यही हो, हाम्रो अब खाजाहरू खाएर सबै रेडी छ, प्याक एक्सर्साइज गर्न थालेछन् नानीहरू। ओ योगा टिचर।
दोभानबाट दोभान गएर काठमाडौँ हिँडिहाल्नु।
And in Tai Chi, they do this as a warm-up for your energy, your chi to move through the body. Good. Lift tall and other side. Left up. Feel good? Woo!
अब चाहिँ हिँड्न तर्खर छौँ। आजको यात्रा भने चाहिँ अब यहाँ फिल्मबाट ड्याङ भन्ने ठाउँसम्म रहेछ। Good morning. शुभ बिहान।
शुभ बिहानी।
म्याकफेदी, हामी चाहिँ अहिले म्याकफेदी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँसम्म चाहिँ चुम भ्याली जाने र लार्के पास जाने सेम रोड हो। लेफ्ट साइडबाट पुल क्रस गरेर जानु पऱ्यो लार्के पास जान चाहिँ। अनि चुम भ्याली जान चाहिँ यहाँबाट सिधा अगाडि हो। अनि उता माथि एउटा गेट पनि देखिरहेको छ, त्यहाँबाट चाहिँ खासमा चुम भ्याली सुरु हुने रहेछ। यहाँसम्म चाहिँ चुम भ्याली र यता मुनासुलु सर्किट जाने रोड चाहिँ एउटै हो। चाहिँ ड्याङ हो आजको डेस्टिनेसन, यहीँ हो। हामी यहीँ बास बस्छौँ आज चाहिँ। धेरै रहेनछ, दुई तिनवटा मात्रै होटल छ जस्तो छ। आज डे 5, धमाधम मान्छेहरू रेडी भएर हिँड्न थालिसक्यो। Good morning, Hena.
Good morning.
How is the food?
It is good. We've got omelet and potato and chapati and an apple pancake.
Nice.
And the food has been incredible this entire trip.
अब खाजाको व्यवस्था हुँदैछ साथीहरू।
Thank you.
बिहान बिहानै किचन चाहिँ फुल छ है। धेरै नहाल्नु, अहिले खायो भने मार्छ। टिबेटन ब्रेड र तरकारी, यो चाहिँ मेरो खाजा, टिबेटन ब्रेड एन्ड curry.
हामी अहिले फाइनली नामरुङमा आइपुग्यौँ। चाहिँ एलिभेसन चाहिँ 2660 छ। अनि आज चाहिँ एकदम लामो डिस्टेन्स थियो, हिँड्दा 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 थाकेर ड्याङबाट यहाँ चाहिँ नामरुङ चाहिँ लगभग 19 किलोमिटर जति रहेछ। हिँड्दा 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 मेरो चाहिँ घुँडा दुखेर थकाइ लागेर एकदम इनर्जी नै छैन, बोल्न पनि त्यति सकिरहेकै छैन म चाहिँ। त्यो फाइनली आइपुग्यो। अनि भोलिको लागि चाहिँ अलिक छोटो छ, त्यो भएले पनि अब आज अलिकति दुःख गरेर हिँडे पनि भोलि सजिलै छ, त्यो चाहिँ राम्रै छ। यहाँ चाहिँ खासै त्यति धेरै घर पनि छैन, अब 8-10 वटा होटेल छ रहेछ। अनि एप्पलहरू हुँदो रहेछ यतातिर, एप्पल चाहिँ पुरै फुल फुल्ने सिजन रहेछ। त्यही हो। वेदरको कुरा गर्दा चाहिँ फेरि आज पनि राम्रो खुलेको छैन, अब हिमालहरू केही देखेको छैन, पुरै क्लाउड छ, बादलै बादल। अझै आउँदैछ मान्छेहरू, हामी त अलिक छिटो आएछौँ। मेरो रुममेट, यो चाहिँ हाम्रो रुम हो। लथालिङ्गै छ दुईजनाको। ल हामी चाहिँ आज हिँड्न लाग्यौँ, नामरुङबाट स्याला भन्ने ठाउँसम्म पुग्ने भन्ने प्लान हो हाम्रो। रेडी भइसक्यो। ल फाइनली स्याला भन्ने ठाउँमा आइपुग्यो। एकदम थाकेर थाकेर सास मात्रै आइपुग्यो। हेट। कति हो यहाँको हाइट?
3530 हो कि के हो?
3500 त ऊ होला नि माथि सामा गाउँ। 3530 रहेछ है। ल सरोज दाई आउनु यता, आउनु यता। ल सरोज दाई हुनुहुन्छ उहाँ चाहिँ। सरोज दाई कस्तो भयो आज दिन ल भनिदिनु त।
ल ल, गुड, it's very nice होइन, रमाइलो भइरहेछ। अहिले चाहिँ हामी स्यालामा हो अनि वेदर नराम्रो भए पनि हाम्रो उद्देश्य भनेको भोलि बिहान मर्निङ भ्यू हेर्ने हो। त्यस कारणले हामी यहाँ छौँ। It was very nice. अनि हाम्रो अहिले चाहिँ भोलि एक्सपेक्टेड होइन, टु बी क्लियर टुमारो। रमाइलो छ।
राति नै खुल्छ कि?
राति चाहिँ अब खासै त्यस्तो नहोला, भोलि बिहान चाहिँ हुन्छ।
पुरै ल त बादलै बादल, केही छैन, केही देखेको छैन अरे।
Nice. Okay, yes, yeah, okay.
ल हाम्रो रुम चाहिँ यो हो दाजुभाइको लागि। अर्थ केही गर्न सकिन्न, नुहाउन सुहाउन सकिन्न, मुख धुन नि अलिक गाह्रै छ, चिसो छ। ठ्याक्कै यो गुम्बाको पछाडि चाहिँ माउन्टेन हो खासमा चाहिँ पुरै, तर अहिले चाहिँ बादल लागेर माउन्टेन चाहिँ केही देख्दैन। अर्को चाहिँ अब एभ्रिडे एभ्रिडे सेड्युल जस्तै हो। अब हामी चाहिँ बेलुका बेलुका चाहिँ 10-15 मिनट चाहिँ योगा गर्छौँ, दिनभरि हिँडेको थकान मेट्नलाई। एकजना योगा टिचर पनि छ क्या हाम्रो ग्रुपमा।
All right, ready? Yay! Okay, so feet slightly apart, hips width distance. Yeah. Roll the shoulders back and sit tall. Think of drawing the tailbone down, spine up. Take a deep breath in and full exhale out. And then inhale, reach the arms all the way up. Keep your head center. Stretch a little more through the right arm. And let the hands come down towards the earth. Maybe you touch your toe or bend your knees deeper, deeper, deeper. And then roll the body up nice and slow. Bring the hands to your sides in Tadasana. Inhale, reach up and over your head. Bring your palms together. And then we're going to reach up, straighten the legs. And exhale back down. Inhale, lift. Exhale, squat. And then bring hands down. So sit back like you're sitting. And then drop the left shoulder. Come through the middle and drop the right. Bring hands down to the heart. Take a deep breath in. Full breath out. Once more. And out. And then you can open the eyes, breathe in. Slow breath out. And then typically I always end with an Om and a prayer to Shanti. So you inhale to begin. Om. Shanti, Shanti, Shanti. Thank you so much for your practices, my friends. Thank you. Yay.
काम सघाइदिनुपर्छ। कस्तो तिमीले काम गरेर देखेर।
Hello, good morning guys from Shyala. Mountain चाहिँ यस्तो दामी खुल्यो कि आज चाहिँ होइन, हिजो चाहिँ केही पनि देखेको थिएन। बिहान टक्क ढोका खोलेर हेरेको त यहाँ आँखै अगाडि क्या हो, ढोकामै हो माउन्टेन त। यस्तो ढोका खोल्दाखेरि त यहीँनिर माउन्टेन त, आमामा हट। अहिले चाहिँ बिहानको 5 बजेर 50 मिनट गयो। सनराइज चाहिँ होइन, अलरेडी सनराइज भएर पनि अब कति तल आइसक्यो होइन लाइट। त्यो मेरो सिधा पछाडि देखेको चाहिँ मनासलु, यतापट्टिको के हो अरे सरोज दाइ?
पोङ्गेन।
पोङ्गेङ। यो पोङ्गेङमा, पोङ्गेङ मनासलु, यताको चाहिँ
मनासलु नर्थ।
मनासलु नर्थ, मनासलु, पोङ्गेङ। र हाम्रो चाहिँ अब यहाँबाट हिँड्नलाई रेडी भयो स्यालाबाट सामगाउँ।
Let's go. Hello guys, अब म चाहिँ ठ्याक्क सामा गाउँ आइपुग्यो। यहाँ चाहिँ इन्ट्री पोइन्ट हो। ल हामी चाहिँ फाइनली मनासलु बेस क्याम्पको लागि हिँड्यौँ।
We spent years in training, fighting battles uphill. When care is heavy and getting heavier still. If you need or want me,
Hello, finally हामी चाहिँ मनासलु बेस क्याम्प पुग्न पुग्न लाग्यौँ। तर यहाँनिर चाहिँ एउटा टी सप रहेछ, अनि टी सपमा चाहिँ छोटो ब्रेक, वाटर ब्रेक, त्यसको लागि चाहिँ बस्यौँ। भ्यूको कुरा गर्दाखेरि त ओ my God यार, अब 360 त होइन 340 भनौँ न। यहाँनिर अलिकति चाहिँ पहराले भ्यू हिमाल देखिया होइन, 340 डिग्री चाहिँ माउन्टेन छ, मुनि वीरेन्द्र लेक, बबालै छ क्या बबालै।
never too hard to find.
यो जमिरहेको छ ice.
You know the places that I like to hide, and we'll go there side by side. You and I, our footsteps in perfect stride. And
Oh my God.
See you in a few.
Yes, finally I'm here. Manaslu base camp 4800. यो चाहिँ मेरो ड्रिम भनौँ न, नेपालमा भएको कति आठवटा 8000 प्लसको माउन्टेनमध्ये यो चाहिँ मेरो फर्स्ट टाइम हो 8000 प्लस माउन्टेनको बेस क्याम्प चाहिँ।
We just made it to Manaslu Base Camp, and it was one of the best day hikes I've ever done. It was really Steep and so stunning. The scenery changed so much, and it was so cool getting so close to the glacier. It was awesome, epic.
I think we were both amazed by just how beautiful it was the entire time. And it was hard, but we got up here and we still had, at that time, a full view of Manaslu.
We did get the view. Yes.
So we're feeling awesome. I'm so grateful
So proud of us and proud of Everyone up here.
everyone here.
Woo.
Yay.
यो चाहिँ नचिप्लोस् भनेर। शरद दाइ, म सुलुलु झरौँ निहाल्ने रे पहिला के को ओए ओए के को निहाल्ने? Oh my god. No, I think this is यो बाटो अलिक गाह्रो, चिप्लो रहेछ यार। Fresh one. Oh my god. Woo! Wow! Keep going.
Careful, careful, man.
Careful, man.
Careful.
Oh my god. Sharad Dai.
Careful.
Sharad Dai. I'm also doing same thing. Oh! Woo! Whoa! Oh my god. So much. Oh my god. Sharad दाइ, आज कहाँसम्म यात्रा हो?
आज साम्दोसम्म।
हो ल, हामी चाहिँ अब साम्दो या हामी चाहिँ अब सामा गाउँबाट साम्दोको लागि सुरु गऱ्यौँ ट्राभल। अब 2 घन्टा जतिमा पुग्छ भन्दैछ, त्यो धेरै छैन आज त। डेस्टिनेसन कता?
साम्दो।
कहाँनिर साम्दो आइपुग्यो?
साम्दो अर्को 30 मिनट्स।
कहाँनिर? यही डाँडा होइन?
हजुर।
साम्दो चाहिँ यही ठ्याक्क उकालो चढेपछि साम्दो आइपुग्छ। त्योपट्टि खोलाको बिचमा रहेछ। साम्दो भन्ने चाहिँ खासमा सिमाना भन्ने हो अरे यहाँको भाषा अनुसार चाहिँ। This is the Samdo valley. यो चाहिँ हामी साम्दोको माथिबाट भ्यू पोइन्टबाट हेरिरहेको हो। ठ्याक्क हिउँ पर्न सुरु भयो क्या, अलिअलि हिउँ परिरहेछ फ्याटफुट्ट। हिउँ पऱ्यो यार।
Hello, good morning from Samdo. हामी चाहिँ हिजो बेलुका आइपुगेको थियौँ खासमा साम्दो चाहिँ। अनि आउने बित्तिकै हिउँहरू पऱ्यो अनि अलिकति वेदर पनि त्यति राम्रो भएन। अनि त्यो भएर खासै त्यति धेरै अब घुम्ने काम चाहिँ गरेन, अलिकति माथिसम्म मात्रै गयौँ। त्यसपछि अहिले चाहिँ अब बिहान एकदम क्लियर छ वेदर चाहिँ, एउटा टुक्रा पनि बादल छैन क्या आकाशमा चाहिँ। अनि हिमालहरू पनि मजाले देख्न सकिन्छ। साम्दो चाहिँ यस्तो दामी ठाउँ रहेछ नि, हिमालको काखमा भएको गाउँ भन्ने, काखमा भएको भन्छ नि, त्यो चाहिँ ठ्याक्कै साम्दो चाहिँ हो जस्तो लाग्छ म चाहिँ, किनभने चारैतिरबाट माउन्टेन छ अनि बिचमा छ, दुईपट्टि खोला छ। अब आज चाहिँ हामी साम्दोबाट धर्मशाला जान्छौँ। अनि हाम्रो एकदम च्यालेन्जिङ डे भने नै खासमा अब एकोमोडेसनको लागि चाहिँ आज हो। अलिकति त्यहाँ चाहिँ बस्नलाई अलिकति गाह्रो छ भन्ने चाहिँ सुने हो। अलिक होटेल कम छ अरे त्यहाँ चाहिँ, मान्छे अलिकति प्याक हुँदाखेरि चाहिँ अलिकति भिडभाड हुन्छ भन्ने छ। त्यही हो। र हिँड्न चाहिँ धेरै पर्दैन, आज हामी त्यही 3 घन्टा जतिको वाकिङ डिस्टेन्स हो। त्यसपछि फाइनल डे त भोलि नै भइहाल्यो, 5को दिन। त्योभन्दा बाहेक अब आज हामी साम्दोमा एकछिन एक्सप्लोर गर्छौँ, खाजाहरू खान्छौँ, अनि त्यसपछि मात्रै धर्मशालाको लागि चाहिँ ट्राभल गर्छौँ। र क्यामेरामा हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम सरोज दाई। सरोज दाई कस्तो हुँदैछ?
ए एकदम राम्रो हुँदैछ। अहिले चाहिँ हामी साम्दोमा हो है। अब हिजोको वेदर चाहिँ त्यति राम्रो थिएन, तैपनि आज चाहिँ वेदर राम्रो भएकोले सबै यो हिमालहरू देखिएको छ। आज ब्रेकफास्टपछि हामी चाहिँ माथि धर्मशाली जाने कार्यक्रम छ। हाम्रो समीक सरको चाहिँ पहिलो यो ट्रेक भए पनि उहाँ निकै खुसी हुनुहुन्छ। धन्यवाद।
मेरो हिँडाइ कस्तो छ?
हिँडाइ चाहिँ उहाँले चाहिँ अब बिस्तारै जति पनि स्टामिना बढ्नुपर्ने हो उहाँ नबढे पनि अब बिस्तारै हुँदैछ, राम्रो भइरहेको छ।
हामी बसेको चाहिँ याक होटेलमा। यो चाहिँ आउँदा आउँदै लेफ्ट साइडमा छ सुरुतिर नै। अनि सर्भिस चाहिँ गुड थियो, मन पऱ्यो मलाई चाहिँ। हेलो सरोज दादा,
Yes, time to go.
where time to go where? यो चाहिँ मलाई सबभन्दा मनपर्ने ठाउँ, यो रुटको सबभन्दा मनपर्ने ठाउँ यो। हाम्रो माउन्टेनहरू त्यस्तै छ। यो ठाउँ चाहिँ बबाल लाग्यो मलाई सबसे। फाइनली धर्मशाला आइपुगेँ। धर्मशाला चाहिँ अलिकति अब ठाउँ अनुसार पनि हुने हो भने चाहिँ अब यो ठाउँमा बनाउन नि गाह्रै होला। होटल चाहिँ अलिकति लिमिटेड छ अरे, 3वटा मात्रै होटल। बस्न चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ कस्तो छ, होपफुल्ली राम्रै होला। हामी धर्मशाला आइपुग्यो। दाइले चाहिँ हामीलाई ट्रेन दिनुभएको छ। अब यसमा टक्क सामान यहाँ राख्ने, टक्क सुत्ने, दामी ठाउँ ल।
कता हो देखाउनु त भोलिको?
यो भ्याली फलो गर्दै जाने हो है।
ए लार्के पास।
हजुर।
4 बज्यो, पुरै हिँड्नलाई तयार भइसक्यो। कति मान्छे हिँडेर माथि पुगिसक्यो, 3:30तिर हिँड्नेहरू पनि छ। अब हामी पनि खाजाहरू खाएर चाहिँ रेडी नै हो। म पनि अब टेनमा हो, ब्याग लिन जानु पऱ्यो। कता बिहान 4 बजे है। यो चाहिँ धर्मशालामा यस्तो सिचुएसन छ। म चाहिँ पानीको लाइन लगाएर खाजाको लाइन लगाएँ। 4 बजेको खाजा हो यो चाहिँ, 4 बजेको धर्मशालामा यस्तो पो रमाइलो हुन्छ त। साथी हो, सँगसँग भएर नहिँड्न सक्छ, त्यत्तिकै रहर मात्रै हो हिमालमा आउनु त। लार्के पासको लागि चाहिँ धर्मशालाबाट हामी लगभग आधी बाटो चाहिँ आयौँ माथि। हैट, गाह्रो छ यार। ए यस्तो छ। अब चाहिँ यही हो Larke Pass, 10 minute. Yes, I am finally here at Larke Pass. Finally here. Larke Pass चाहिँ 5100 मिटर होइन, 5106 मिटरको अल्टिट्युडमा छ। अनि बिहान 4 बजीतिर हिँडेको, अब ठ्याक्क 8 बजीतिर आइपुग्यौँ हामी चाहिँ। सर दाइ, कस्तो भइरहेछ?
Yes. Good, good. Finally, we made it to Larke Pass today. So hope we have a good time. Everybody enjoying a lot. Good weather. Nice. Thank you.
We made it to Larke Pass!
Highest point of the trek.
We're feeling good. We've never been this high, ever. Yeah, feeling fantastic, honestly. Oh, it's so beautiful. What a morning. We got to see the sunrise.
हेलो सरोज दादा, where will go today?
Yes, we go to Goa today. We will stay there. Yeah,
Bye bye Bhimthang.
we're leaving from Bhimthang now.
Okay, हामी चाहिँ अब भीमथानबाट गोवाको लागि प्रस्थान गऱ्यौँ। राम्रो थियो बस्नलाई यहाँ। एप्पल गार्डनमा बस्यौँ हामी चाहिँ, सबभन्दा लास्ट पोइन्टको। ल बाई बाई।
मेरो त आज राति त मैले हेन्डी प्लसले टालेर सुतेछ है, यसरी चिलाइरहेको छ, दुखिरहेको छ। त्यो हेन्डी प्लस
के पकाउनु भएको दिदी?
सिस्नो पकाएको भाइ, समीप भाइलाई सिस्नो धेरै मनपर्छ अरे। समीप भाइलाई सिस्नो खुवाउनका लागि सिस्नो पकाएको। हाम्रो होटल भएको चाहिँ गोवामा हो, तिल्ची है। हाम्रो यो के अरे नासौँ गाउँपालिका वार्ड नम्बर 7 गोवा मनाङमा पर्छ। हाम्रो निर्वाणा गार्डन इनमा चाहिँ 9वटा एट्याच रुम, 3वटा चाहिँ कमन छ। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ के भन्छ अरे स्याउ पनि फल्छ हाम्रो होटेलमा। अनि अक्टोबर सिजनमा सबैजना स्याउ खान आउनु ल।
होइन, थोरै ल्याउनु त मलाई।
ढेँडो, चिकन तरकारी, अचार, सिस्नो च्याप्पा खाइन्छ अब। ल bye bye, bye bye aunty. ल अब गोवाबाट हामी आज बेसी सहर। ल भाइरल गरिदिनु पऱ्यो। ए हस्। ल हामी चाहिँ अब आज चाहिँ गोवाबाट बेसी सहरसम्मको ट्राभल, तल तिनचे कि धारापानीसम्म चाहिँ, तल धारापानीसम्म चाहिँ हिँड्ने, त्यसपछि चाहिँ गाडी आएछ काठमाडौँबाट लिनलाई, त्यहाँबाट गाडीमा बेसी सहरसम्म, त्यसपछि भोलि Kathmandu. Trekking finished. Apple garden क्या दामी छ यार यहाँ चाहिँ, नाइस। सरोज दाइ ट्रेकिङ फिनिस, पैसा कप्ल्याक रे।
ज्याकेट लाउनु
कसैले बाँड्न पर्छ है।
त्यही त, कसैले लिनु र ज्याकेट पाइन्न।
ल र ज्याकेट ल्याइदिनु। ल फाइनली ट्रेकिङ फिनिस, पैसा कप्ल्याक।
ए
अब आज बेसी सहरसम्म हो, त्यसपछि भोलि काठमाडौँ होइन।
या,
काठमाडौँको एयर पोल्युसन चाहिँ एकदम बिग्रियो भन्ने सुनेको थिएँ, त्यो भएले
ओके,
यहीँ डिप ब्रिथ लिने, काठमाडौँ गएर चाहिँ अलिअलि मात्रै सास फेर्ने हो होइन।
नाइस। हो, यस, नाइस।
ल अब त ट्रेकिङ नै सक्यो, छुट्टै इनर्जी भयो। आज चाहिँ बेसी सहर गएर बियर खानुपर्छ
सर, नाइस।
है। ल